पुरानो समयको कुरा हो। एउटा राज्यमा एकजना निर्दयी राजा थिए। उनको मन साह्रै कठोर थियो, जसले सानो गल्ती गर्दा मृत्युदण्ड पाउँथ्यो। मानिसहरू डरले राज्य छोड्न थालेका थिए। तर एक दिन गाउँका केही मानिसहरूले पहाडमा बस्ने सन्तलाई भेट्ने विचार गरे। तिनीहरूले रुँदै भने, हामी राजाको अन्याय सहन सक्दैनौँ, हामीलाई बचाउनुहोस्। सन्तले गहिरो ध्यान गरेर केही नबोली लामो समयपछि आँखा खोलेर भने, भोलि बिहान म राजासँग भेट्न जाँदैछु, तर सत्यको खोजीका लागि हिम्मत जुटाउनुहोस्। भोलिपल्ट सन्त दरबारमा पुगे। दरबारको गेटमा सेनाहरूले रोक्न खोजे। राजासँग भेट्न जान चाहनुहुन्छ भने पहिला आफ्नो शक्ति देखाउनुहोस्। सेनापतिले सन्तलाई चुनौती दियो। सन्त मुस्कुराएर आफ्नो लट्ठीले हावा चलाए। सेनाको तरवार भुइँमा झर्यो। डरले उनीहरू पछि हट्न थाले। अन्तिममा सन्तलाई राजाको अगाडि पुर्यायो। राजाले उनलाई देखेर सोध्यो, को हुन् तपाईँ जुन यसरी दरबारभित्र पस्यो? सन्तले भने, म सत्यको खोजी गर्न आएको छु। के तपाईँ मेरो केही प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ? राजाले हाँस्दै भने, मलाई कसैले हराउन सक्दैन, सोध्नुहोस्। सन्तले पहिलो प्रश्न सोधे, यदि तपाईँ शिकार खेल्नु जाँदा जङ्गलमा हराउनु भयो भने, जहाँ खानेकुरा छैन, तपाईँलाई तिर्खाले सताइरहेको छ, त्यही बेला कसैले पिउने पानीको बदलामा आधी राज्य माग्छ भने के गर्नुहुन्छ तपाईँ? राजाले सोचेर भने, मेरो जीवन बचाउनलाई म आधी राज्य दिनेछु। सन्तले अर्को प्रश्न गरे, त्यो पानीले तपाईँलाई बिरामी बनायो भनेर औषधिको बदलामा बाँकी आधी राज्य माग्छ भने के गर्नुहुन्छ तपाईँ? राजाले गहिरो सास लिएर भने, जीवन बचाउन बाँकी आधी राज्य पनि दिनेछु म। सन्तले रहस्यमय स्वरमा भने, त्यसो भए जब तपाईँ आफ्नो जीवन बचाउन राज्यलाई छोड्नु तयार हुनुहुन्छ भने आफ्ना प्रजालाई किन मार्दै हुनुहुन्छ? तर उनले आफ्नो निर्दयताको कारण बताएन। त्यति बेलै सन्तले आफ्नो झोलाबाट एउटा चम्किलो रत्न निकालेर भन्यो, यो कुनै साधारण रत्न होइन। यो तपाईँको मन र भविष्य दुवै बदल्न सक्छ, तर यसलाई चलाउन सत्य र साहस चाहिन्छ। के तपाईँ यसलाई धारण गर्न तयार हुनुहुन्छ? रत्नले राजाको आँखामा झिलिमिली देखायो। उसले रत्न समाउनु खोज्दा उसको हातमा चिसो अनुभवी भयो। सन्तले फेरि भने, यो रत्नको शक्ति केवल उनीहरूको लागि मात्र हो जसले सत्यको बाटो समाउँछ। अब तपाईँको निर्णयमा तपाईँको भाग्य छ। यदि राजाले निर्दयी व्यवहार छोडेन भने के हुने थियो भन्ने दृश्य रत्नले देखाइसकेको थियो। राज्य खाली थियो। जनता राजाको विरुद्धमा उभिएका थिए। राजा डरले थरथर कामिरहेका थिए। म आफूलाई बदल्छु भन्दै उनले कराउन थाले। सन्त मुस्कुराउँदै भने, तपाईँको परिवर्तनको समय सुरु भयो। सत्य र न्यायको बाटोमा लाग्नुहोस्, नत्र यो रत्नले तपाईँलाई नाश गर्न सक्छ। राजाले रत्नलाई धारण गरेर आफ्नो निर्दयता नीति समाप्त गरे। उनले प्रजाको सुरक्षा र सुखका लागि काम गर्न थाले। राज्य फेरि भरिभराउ भयो र राजा इतिहासका एक न्यायप्रिय शासक बने।